हिन्दू समाज अस्ट्रेलियाले भोलि 26 अगस्त मंगलबार सिड्नीको बरउडमा तीज महोत्सव आयोजना गर्दैछ, जहाँ तीजको व्रत पूजासँगै सन्ध्या आरती र नाचगानको कार्यक्रम हुनेछ।
जसरी हामी नेपालमा व्रत बस्थ्यौँ, नेपालमा व्रत बसेर राति बेलुका चाहिँ शिवजीको पूजा गरिन्थ्यो। ठ्याक्कै त्यो वातावरण मिलाइदिनको लागि त्यहाँ हाम्रो गुरुहरूद्वारा पूजाआजा गराउने व्यवस्था गरेको हुनाले सम्पूर्ण हाम्रा व्रत बसेका दिदीबहिनीहरूलाई शिव भगवानको पूजा गर्नको लागि यो व्यवस्था गरिएको हो। हाम्रो परम्परा, हाम्रो धार्मिक संस्कार निरन्तर निरन्तर हुने मौका पायो एउटा। अर्को कुरा चाहिँ पूजा गर्ने कसरी एउटा विधिपूर्वक पूजा गर्न पाउने ठाउँ थिएन यहाँ। त्यो हजुरले चाहिँ उहाँ नेपालमै गरे जस्तै, नेपालको कुनै पनि पशुपति क्षेत्रमा होस् अथवा कुनै पनि शिव मन्दिरमा गएर गरे जस्तै गरी आफूले शिव भगवानको पूजा गर्नको लागि अवसर पाउनुहुनेछ।
विशेष गरी तीज महोत्सव 2025मा पनि जसरी पशुपतिनाथमा हुन्छ, जसरी हरिद्वारमा हुन्छ, जसरी चाहिँ बनारसमा हुन्छ, ठुला ठुला धार्मिक क्षेत्रहरू जस्तै कालाग्नि रुद्रपीठमा हरेक दिन शिवको आरती जसरी गङ्गा आरती हुन्छ, यो यस वर्षको तीज महोत्सवमा पनि उक्त गङ्गा आरतीको विशेष योजना गरिएको छ। र यो आरती चाहिँ किन गरिन्छ त भन्दाखेरि एक त यस्तो व्यस्त स्थानमा हैन, यहाँ चाहिँ अब अघि भन्नुभयो जस्तै पूजाआजाको त्यो सम्भावना नहुन सक्ने स्थानमा पूजाआजा गरिसकेपछि आरती गर्दाखेरि त्यो साङ्गीतिक आरतीले हाम्रो मनभित्र चाहिँ सबैभन्दा ठुलो कुरो भनेको आध्यात्मिक आनन्द र शान्ति प्राप्त हुन्छ। र त्यसले चाहिँ जति पनि यो ठाउँमा गरेका कुनै जस्तो पूजाआजा गरिसकेपछि अन्तिममा आरती गर्ने चलन छ, पूजामा केही कुराको कमी कमजोरी भएको छ भने पनि त्यसलाई पूर्णता दिनको लागि आरती गरिन्छ। अब यो त गत वर्ष हामीले चाहिँ गरेको आरतीमै पनि एउटा प्रकारको महसुस भएको छ कि हामी सिड्नीको बरउड पार्कमा भए पनि हामी त हाम्रो देश नेपालकै त्यो कला संस्कृतिसँग त्यहीँ डुबिरहेका छौँ भन्ने एउटा भाव बनाउनको लागि त्यो भजनसहितको आरती हुन्छ, जसबाट चाहिँ मानिसलाई अन्य कुराहरू अब यो अध्यात्म धर्मका यस्ता कर्मले के प्राप्त गरिन्छ भनेर गर्ने प्रश्नभन्दा पनि त्यसबाट चाहिँ हुने आनन्द र त्यो चाहिँ शान्ति चाहिँ हामी भित्रैबाट प्राप्त गर्न यस्ता वैदिक कर्महरूले अगाडि बढाउँछन्।
जस्तो हामी धेरै नेपालीहरूको जो सङ्ख्या अस्ट्रेलियामा छ, सिडनीमा छ, यहाँ हामीलाई हाम्रो नेपालमा त ठाउँ ठाउँमा चोक चोकमा मन्दिरहरू, शिवालयहरू हुन्छ, पशुपतिनाथ काठमाडौँमा हैन, अन्य विविध ठाउँमा त्यस्ता स्थानहरू हुन्छ। तर यहाँ चाहिँ धेरै कम्युनिटी समाज रहे भए तापनि हाम्रो त्यो एउटा आस्थाको केन्द्र त्यस्तो पर्याप्त रूपमा ठाउँ ठाउँमा नहुँदाखेरि आफूले जुन गरिराखेको व्रत बस्ने, पूजा गर्ने, पाठ गर्ने आदि इत्यादि जुन धार्मिक अनुष्ठानहरू हुन्छ त्यो चाहिँ हामीले त्यस्तो सबै पर्याप्त नभएको कारणले गर्दा सबैलाई एकै ठाउँमा जोड्ने, त्यहीँनिर चाहिँ पूजापाठदेखि लिएर अन्य विभिन्न किसिमका धार्मिक गतिविधि र बेलुकाको सन्ध्या आरती गर्ने एउटा प्रचलन यो करिबन 5-6 वर्षदेखि चल्दै आइरहेको छ र यसपालि पनि प्रत्येक वर्ष केही नयाँ भव्य गर्नको लागि हामी प्रयास गरिरहेका छौँ। विशेष गरेर हामी पूजालाई चाहिँ एकदमै सजिलो गरी कसरी पूजा गराउने अनि कतिपय व्यक्तित्वहरूले चाहिँ पूजा गर्नको लागि अलिकति समयहरू नभएको हो कि अलिकति छिटो छिटो गर्नुपर्ने बाध्यता हो कि भन्ने किसिमको कुराहरू छ। त्यसको लागि हामीले अलिअलि थोरै व्यवस्थापन राम्रो गर्ने कोसिस गरेका छौँ।